यो जनताको खास गरिकन युवाहरूको अपरिहार्य चाहिँ अधिकार, त्यो अधिकार नभइकन हाम्रो शक्ति, त्यो युवा शक्ति अगाडि बढ्नै सक्दैन। उसलाई त्यो अधिकार दिनैपर्छ। सामाजिक सञ्जाल तुरुन्तै खोल्नपर्छ। यसलाई यसभित्र परिष्कृत कसरी गर्न सकिन्छ, गर्नुपर्छ। जथाभावी चाहिँ बोल्ने, जथाभावी प्रयोग गर्नेलाई नियन्त्रण गर्नुपर्छ। तर सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउन पाइँदैन। यो नेपालको संविधानको विरुद्धको काम हो। होइन, सञ्जाल सञ्चालन गरिरहेका र त्यसलाई चाहिँ प्रयोग गरेर आफ्ना अभिव्यक्तिहरू नेपाल राष्ट्रको पक्षमा, सारा संसारभरिको चाहिँ पक्षमा, जसरी संसार विकसित देशका जनता युवाहरू जान चाहन्छन् त्यसरी हाम्रो देशको पनि त्यस्तो चाहना राख्नु स्वाभाविक हो। र यो मैले चाहिँ अघि पनि भनिसकेँ, यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने र युवाहरूलाई त्यसबाट विमुख बनाउने काम सरकारको ठिक काम होइन, गलत छ। त्यो चाँडोभन्दा चाँडो जस्ताको तस्तै चाहिँ गराउनु पर्छ। र सामाजिक सञ्जालमा जानेहरूले पनि हरेक व्यक्तिको एउटा व्यक्तित्व हुन्छ, त्यो व्यक्तित्वमाथि प्रहार गर्ने काम कसैले पनि गर्न हुँदैन। त्यसो भयो भने हरेकले चाहिँ अर्कोलाई पनि त्यस्तै गरेर चाहिँ व्यवहार गर्छ। त्यो आफूले जे मन लाग्यो त्यही गर्ने, अनि त्यहाँबाट सबै किसिमको अधिकार हामीलाई चाहियो भनेर भन्न मिल्दैन, पाउँदै पनि पाइन्न। त्यसो भएर आफू पनि विनम्र हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ र कसैलाई पनि आधार बिना, प्रमाण बिना आरोप लगाउन हुँदैन। यसरी जान पर्छ भन्ने मेरो सुझाव छ।
साँच्चै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दै गर्दा लोकतन्त्रमाथि खतरा भयो कि भनिएको छ होइन? खासमा साँच्चै यो खतरा भयो कि भएन लोकतन्त्रलाई, यसलाई
अनि यो टिक्नै सक्दैन नि, अलि दिनपछि खुल्छ, कहाँ सक्छ यो त्यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर? त्यो उसले तुरुन्त दर्ता गर्न चाहिँ आऊ भनेको गएनन्, त्यो जानुपर्छ नि। दर्ताको निम्ति आऊ भनेर भनेपछि त आफ्नो क्राइटेरिया पुरा गरेर दर्ता गर्न जानुपर्छ। अहिले त्यस आधारमा बन्द गरेको छ, तर सधैँभरिको निम्ति बन्द गर्न कहाँ सक्छ? प्रधानमन्त्री केपी ओलीलाई पनि कहिले खुसी हुने समाचार, कहिले चाहिँ रुन पर्ने जस्तो, कहिले कस्तो किसिमको चाहिँ त्यस्तै हेरेरै मात्रै त पाउनुहुन्छ त उहाँले त्यो संसारभरि के भइरहेको छ भनेर भन्ने। त्यो चाहिँ समाप्त गरिदिएर आजको समाज कसरी चल्न सक्छ? आज सबै अमेरिकनहरू, युरोपियनहरू, इन्डियनहरू, अस्ट्रेलियनहरू यिनीहरू मात्रै चाहिँ विकसित हुने हो र नेपाली समाज पनि विकसित भएको छ त। तिनीहरूको बराबर चाहिँ हामी जान सकेका छैनौँ। तर ठिक किसिमले चाहिँ काम गर्ने हो अब भनेदेखि 2-3 वर्षमै चाहिँ हामी उनीहरूको चाहिँ समकक्ष पुग्न सक्छौँ। यो नेपालमा रहेको सम्पूर्ण शक्तिलाई प्रयोग गरेर उत्पादन र औद्योगिक क्षेत्रलाई चाहिँ हामीले विकास गर्ने हो भने यहाँ हामी त्यो ठाउँमा पुग्न सक्छौँ। किन चाहिँ यस्तो किसिमको चाहिँ गर्ने? सरकारले जे गरेको छ त्यो बेठिक गरेछ।